नमस्ते। आज यो भिडियोमा थोरै फरक कुरा गर्नेछु। मेरो च्यानलमा सधैँ यो चाहिँ सधैँको भन्दा अलिक फरक टपिक हुनेवाला छ। सो टपिक कुरा गर्नु छ, म अहिले चाहिँ नेपालभन्दा बाहिर छु। म नेपालबाट बाहिर पढेको वर्ष भइसक्यो, दशकौँ भइसक्यो, दशकौँ भन्दा नि दशक कटिसक्यो। सो म जस्तो धेरै नेपालीहरू हामी विदेश जान्छौँ, आफ्नो क्यारियर बनाउन जान्छौँ, त्यसपछि नेपाल फर्किन्छौँ, पे गर्छौँ, त्यसपछि फेरि जान्छौँ, त्यसपछि फ्यामिली, फ्यामिलीपछि बालबच्चा, त्यसपछि प्यारेन्ट्स हुँदा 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 हाम्रो आवश्यकताहरू बढ्दै जान्छ, बढ्दै जान्छ। हामी विदेश बस्ने हाम्रो ड्युरेसन पनि हामी 2 वर्षको लागि जान्छौँ, पैसा कमाउँछौँ र आफ्नो देशमा के गर्छौँ भने नेपालीहरू गएपछि लङ टर्म नै बस्छौँ, बस्दै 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 अब त्यो अनलिमिटेड भइसक्छ। 5 वर्षको लागि जाने हामी 20औँ वर्ष पुग्दा पनि फर्किन सक्दैनौँ। छोराछोरी बिहे नगरी गएको मान्छे बिहे गर्छ, छोराछोरी जन्मिन्छ, छोराछोरी जन्मेर त्यो छोराछोरी विदेश जाने भइसक्दा पनि हामी नेपालीहरू धेरै मान्छे देश फर्किन सक्दैनौँ। र त्यो जुन हाम्रो नेपालको एकदम बिटर ट्रुथ हो र त्यो एकदम रियालिटी पनि हो, होइन, बाध्यता छ भनौँ या रहर भनौँ, जे सुकै हामी नेपाली जान्छौँ तर नेपाल फर्किन बेलामा सक्दैनौँ। किन त? सो आशा यसै बारेमा थोरै चर्चा गर्छु, होइन। सो तपाईँलाई त्यसपछि हामी नेपाली त्यहाँ गइसकेपछि हामी नेपाली चाँडोभन्दा चाँडो फर्किन नसक्नु कारण चाहिँ हाम्रो ल्याक अफ प्लानिङ भनौँ या ल्याक अफ नलेज भनौँ हाम्रो, होइन। हामी सबले कमाउँछौँ, तर सबैभन्दा ठुलो समस्या चाहिँ हामी बचाउँछौँ पनि त हो। त्यो बचाएको पैसा चाहिँ हामीले कहाँ के गर्छौँ त? बचाएको पैसा हामीले जानेको भनेको घर किन्ने, घर बनाउने अथवा सुन किन्ने, त्योभन्दा अप्सन हामीसँग के छ त? जग्गा किन्ने या त भए त्यो चिजले तपाईँलाई हामीलाई इन्स्ट्यान्ट रिटर्न त दिनु सक्दैन, लङ टर्ममा त दिन्छ अथवा केही पर्दाखेरि नदिन पनि सक्छ नि, होइन। सो यो सब चिजकोहरूको लागि केही भिडियोहरू बनाउने, हाम्रो केही कन्टेन्ट क्रिएटरहरूको बारेमा कुरा गर्नेछु यो भिडियोमा। सो नेपालको जसले चाहिँ युट्युबमा धेरै, विशेष गरेर विदेशमा बस्ने मान्छे, म चाहिँ एकदम इन्सपायर भएर म एकदम धेरै हेर्छु यो भिडियोहरू। सो म जस्तै जो विदेशमा बस्नुहुन्छ तपाईँहरूको लागि काम गर्नु सक्छ, काम लाग्न सक्छ, हेर्ने गर्नुहोस्। हेरेपछि कमाउने, जसरी कमाउँदै हुनुहुन्छ, कमाइरहनु भएको छ नि, कमाएको पैसा कसरी म्यानेजमेन्ट गर्ने, कसरी त्यसलाई सही ठाउँमा हाल्ने भन्ने कुरा नै आइडिया हुनसक्छ, होइन। हामी नेपालीहरू कमाउँछौँ मात्रै क्या, त्यसलाई गर्ने हामीलाई नलेज नभएको त पक्का होइन होला कि के नभएको। हामी फाइनेन्सियल फ्रिडम हुन चाहन्छौँ क्या चाँडो। जो त्यही हामी फाइनेन्सियल फ्रिडम हुन नसक्दाको परिणाम चाहिँ के हो भने हामी विदेश गएपछि वर्षौँ भइसक्दा नि हामी नेपाल फर्किन सक्दैनौँ। 40 कटेसी रमाउला भन्ने गीत छ नि, होइन। सो 40 होइन, अब 60 कटेसी रमाउला भन्ने गीत बनाउँदा नि फरक पर्दैन होला। त्यो तपाईँहरू अब यो म केही यस्तो कन्टेन्ट क्रिएटरको बारेमा भन्छु, तपाईँले त्यसको भिडियो हेरिसक्नु भयो होला, होइन, तर तपाईँलाई त्यो भिडियो हेरेपछि अझै कतिले हेर्नु भएको छैन, हेरिसक्नु भएको छैन भने तपाईँले त्यो हेरेको चिजहरू प्रोपर युटिलाइज गर्नुहोस्, त्यो चिजलाई फलो गर्नुहोस्, होइन, उहाँहरूले भनेको कुरालाई। सो तपाईँ चाँडोभन्दा चाँडो फाइनेन्सियल फ्रिडम हुनुहुन्छ। अझ विशेष गरेर जो आफ्नो अर्ली ट्वेन्टिज भनौँ, आफ्नो 20-21 वर्षको भाइहरू जो विदेश जानुभएको छ नि, तपाईँहरू इन्सपायर भएर मलाई लाग्छ 40 वर्षको उमेरमा फाइनेन्सियल फ्रिडम भएर टोटल तपाईँ विदेश नेपाल फर्केर अब एकदम रिटायर्ड लाइफ बिताउँछु भने नि तपाईँहरू केपेबल हुन सक्नुहुन्छ, हुन्छ जस्तो लाग्छ त्यो भिडियो हेरेपछि। सो सबभन्दा एक नम्बरमा कुरा गर्छु म सञ्जोग कोइराला। सञ्जोग कोइरालाको आइडिया प्रेनर च्यानल, आइडिया प्रेनर नेपाल, आइडिया प्रेनर नेपाल भन्ने च्यानल छ, जहाँ तपाईँले हरेक चिजहरू क्या उहाँले तपाईँलाई ज्ञान दिनुहुन्छ, विदेशमा कमाएको पैसा कसरी गर्ने, कमाउने मान्छेले केमा लगानी गर्ने भन्ने कुराहरू, होइन। एकदम उहाँ आफू बिजनेसम्यान पनि हो, उहाँसँग धेरै मात्रामा छ यस्तो चिजहरूको फाइनेन्सियल नलेजहरू। सो तपाईँले उहाँको त्यो भिडियो हेरेर तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ। सो अर्को छ अनिल केशरी शाह। अनिल केशरी शाह भनेपछि तपाईँलाई नाम नै ब्रान्ड हो नि, होइन। नेपाली ब्याङ्किङ सेक्टरको एकदम लिजेन्डरी मान्छे। उहाँले अहिले एउटा वाट्स विथ भन्ने एउटा च्यानल चलाउनुहुन्छ, होइन। त्यसमा चाहिँ एकदम धेरै युथहरूको कुरा सुन्नुहुन्छ, युथहरूको एकदम हुन्छ नि सोच्ने पर्फेक्ट पर्सेप्सनै चेन्ज गर्ने अभियान हुनुहुन्छ उहाँहरू। बडा मजा लाग्छ। अनि तपाईँलाई फाइनेन्सियल कुराहरू उहाँले एकदम मजाले भनिदिने गर्नुहुन्छ। सो अर्को छ आरपी सृजन भन्ने, होइन, तपाईँले वे टु सक्सेस भन्ने च्यानल हेर्नु होला। सो उहाँले विशेष गरेर विदेशमै बस्नु, मलाई लाग्छ उहाँ आफै पनि विदेश दुबईतिर हुनुहुन्छ या कता हुनुहुन्छ थाहा भएन, तर विदेशमा हुनुहुन्छ जस्तो लाग्छ। अनि विशेष गरेर विदेशमा बस्ने मान्छेले कसरी एसएसएफ सोसियल सेक्युरिटी फन्डमा पैसा लाउन सक्छ, विदेश जाने मान्छेले कमाएको पैसा थोरै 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 सानो सानो एमाउन्ट कसरी नेपालमा लगानी गर्न सक्छ, केमा लगानी गर्न सक्छ, कसरी गर्न सक्छ, अनि त्यसले कसरी रिटर्न दिन्छ, यो सब चिज चाहिँ उहाँले आफ्नो भिडियोमा मान्छेलाई डिटेलमा भनिदिनुहुन्छ क्या। अझै विशेष गरेर सानो सानो वेमा, सानो सानो त्यो के भन्छ डिटेलमा क्या। सो एकदम उहाँ चाहिँ विशेष गरेर मोटिभेसनल फाइनेन्सियल एउटा एजुकेटर, मान्छेलाई विदेशमा बसेर कमाउने मात्रै होइन, कमाएको पैसालाई बचाएर बचाएको पैसालाई लगानी गरेर चाँडो फाइनेन्सियल फ्रिडम हुनुहोस् भने तपाईँलाई एकदम एजुकेसन दिइरहनु भएको हुन्छ। अनि अर्को तपाईँले अनुप घिमिरे सुन्नुभयो होला, the doors, होइन, उहाँ चाहिँ विशेष गरेर त्यो के भन्छ, स्टोरी टेलर भनौँ न, होइन? उहाँको च्यानलमा विभिन्न मान्छेहरू आउनुहुन्छ, सफलता असफलताको कुराहरू गर्नुहुन्छ, जसले तपाईँलाई मोटिभेसन मिल्छ, होइन? अर्को छ सुरज ढकाल, the dream, के भन्छ, ड्रिम बिजनेस। उहाँ आफै पनि सिए हुनुहुन्छ जस्तो लाग्छ मलाई। सो उहाँ आएर नेपालमा कस्तो मान्छेले इन्भेस्ट गरेछ, कसरी इन्भेस्ट गरेछ, त्यो इन्भेस्ट गरेको सेक्टरमा कति रिस्क छ, होइन? त्यो चाहिँ विशेष गरेर बिजनेस पर्सनहरूलाई र लगानीकर्ताहरूको लागि उहाँको च्यानल एकदम उपयोगी हुनसक्छ। सो do watch है। अब अर्को छ, एउटा नाम छ बसन्त पाण्डे, यो बजारको चिरफारको नाम त, नाम सुन्नु पनि तपाईँलाई लाग्छ होला, बजार भन्नु बित्तिकै नेपाल स्टक एक्सचेन्ज, होइन, पुँजी बजार। यो बजारको चिरफार गर्नुहुन्छ क्या उहाँले यो च्यानलमा। विशेष गरेर यो चाहिँ पार्टिकुलरली नेप्सेमा लिस्टेड भएको कम्पनीहरू जसले कारोबार गर्नुहुन्छ नि, डेली ट्रेड गर्ने अथवा कम्पनीहरू डिटेल हेरेर इन्भेस्ट गर्ने इन्भेस्टरको लागि चाहिँ उहाँले कम्पनीको डिटेलका कुन कम्पनी कस्तो छ, कुन कम्पनीले कहाँ कहाँ लगानी गरिरहेछ त, कुन कम्पनीको पोर्टफोलियो के छ, घाटामा छ कि नाफामा छ, कुन सेक्टर के भइरहेछ, भोलि के हुनसक्छ, नेप्सेमा आजभन्दा 5 वर्ष अगाडि के थियो, नेप्सेको साँच्चै चिरफार गर्ने च्यानलहरू चाहिँ हो बजारको चिरफार बाई बसन्त पाण्डे छ। यो यति मैले दिएको कन्टेन्ट क्रिएटरहरूको भिडियो मात्रै हेर्नु भने तपाईँलाई यतिमा तपाईँलाई कुन चाहिन्छ नि, त्यो मध्येको एउटा हेर्नुहोस् यो मध्येमा, होइन? तपाईँ ब्याङ्किङ सेक्टरको बारेमा जान्नुहुन्छ भने अनिल केसरी शाहलाई हेर्नुहोस्। अझै स्टार्टअपको लागि चाहन्छ भने तपाईँ जान्नुहुन्छ सञ्जोग कोइराला। अनि हाम्रो के भन्छ, आरपी सिजन विदेशमा हुनुहुन्छ, उहाँले विदेशमा बसेको नेपालीले कसरी लगानी गर्ने विशेष गरेर उहाँको च्यानल हेर्नुहोस्, होइन? कसैको स्टोरी सुन्नु मन छ भने हाम्रो अनुप घिमिरेकोमा जानुहोस्। अनि हाम्रो, सरी, अनुप घिमिरे नभएर के अरे, सरी, अनुप घिमिरे। अनि अर्को बिजनेसको बारेमा, कुन सेक्टरमा बिजनेस गर्दा के रिस्क छ, नेपालमै पार्टिकुलरली हाम्रो देशमा चाहिँ बिजनेस गर्दा कतिको रिस्क छ त, त्यो जान्नु चाहनुहुन्छ तपाईँ सुरज ढकालको ड्रिम बिजनेसमा जानुहोस्। अनि अलिकति बढी धेरै हामी नेपाली युथहरूले विदेश बसेर नि ट्रेड गर्नेहरूको लागि चाहिँ बसन्त पाण्डेको बजारको चिरफार। सो यो थियो युट्युबमा कन्टेन्ट क्रिएटरको बारेमा सानो एउटा जानकारी, जो मैले पनि आफैले चाहिँ विशेष गरेर म सञ्जोग कोइराला र बसन्त पाण्डेको चाहिँ रेगुलर हेर्छु, अरू पनि म भिडियो हेर्छु, सबैको मलाई थाहा चाहिँ छ। सो तपाईँ चाहिँ यो मध्येमा सबैभन्दा बढी कसको भिडियो हेर्नुहुन्छ र कसलाई बढी फलो गर्नुहुन्छ? So do comment. Thank you for watching.